नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा एमाले पूर्व उपाध्यक्ष भीम रावल सामेल हुने भएका छन्। एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि रावलले आफ्नै संयोजकत्वमा मातृभूमि जागरण अभियान सुरु गरेका थिए। आज काठमाडौँमा आयोजना हुने कार्यक्रममा अभियान नेकपामा समाहित भएसँगै उनी नयाँ नेकपाको सचिवालय सदस्य चयन हुने भएका छन्। नेपाली कम्युनिस्ट पार्टीको सचिवालयमा दाहाल, नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ रहने यसअघि नै सहमति भइसकेको छ। दाहाल, नेपाल र रावलबीच भएको त्रिपक्षीय वार्ताले रावलको वरीयता निर्धारण हुने नेताहरूको भनाइ छ। दाहाल नेपालसँग 5 बुँदे समझदारी भएको छ। पार्टीमा छैटौं वरीयता कायम हुने, पार्टीका दस्तावेज लेखनको नेतृत्व गर्ने, 6 महिनाभित्र महाधिवेशन गर्ने, रावल समर्थक नेता कार्यकर्ताहरूलाई उचित स्थान प्रदान गर्ने लगायत सहमति भएको बताइएको छ। करिब अढाई दशक एमालेको सुदूरपश्चिम क्षेत्रलाई नेतृत्व गरेका पूर्व उपाध्यक्ष रावललाई एमाले 2081 पुस 10 गते पार्टी अनुशासन विपरीत अभिव्यक्ति दिएको भन्दै साधारण सदस्यबाट निष्कासित गरेको थियो। खबरको सिलसिला अझै जारी छ।